नेपाली विद्यार्थी प्रकृति लम्सालको इन्डियाको ओडिसामा भएको आत्महत्याको घटनाले तपाईको इन्डियाको नेसनल लेभलको मिडियादेखि लिएर नेपालको मिडियासम्मले न्युज त धेरै बनाइसकेका छन्। त्यसको बारेमा सैकडौँ मिडियाले त्यो घटनाको बारेमा आजसम्म आवाज उठाउँदै आइरहेको छ। त्यो काम साँच्चै नै सराहनीय काम छ। तर त्यो बीचमा अझै पनि केही कुराहरू छ जो एउटा नेपाली भएर नेपालको प्रतिनिधित्व गर्ने व्यक्तिहरूले सोच्न अति आवश्यक छ। आज म यो भिडियोमा त्यसैको बारेमा कुरा गर्छु। म कुनै पत्रकार त होइन, म एउटा नर्मल टिचर छु र यो भिडियो बनाउनुको पछाडिको एउटा सिम्पल रिजन यो छ कि आज वीरगन्जमा ती ओडिसाबाट विद्यार्थीहरू जो त्यहाँबाट भगाइएका थिए, लखेटिएका थिए, होस्टेलबाट उनीहरूलाई जबरजस्ती मारपिट गरेर निकालिएका थिए, ती विद्यार्थीहरू वीरगन्जमा आएर बसेका छन् र ती विद्यार्थीहरूले आज वीरगन्जका विद्यार्थीहरूको समर्थनमा एउटा शान्ति र्याली निकालेका थिए, वीरगन्जको परिक्रमा गरेका थिए र अन्त्यमा यहाँको सिडिओ कार्यालयमा सिडिओ साहबलाई उहाँहरूले आफ्नो एउटा माग राख्नुभएको थियो, आफ्नो जे जे कुरा छ, प्रब्लम छ, त्यसको बारेमा सम्बोधन गरिदिनको लागि अनुरोध गर्नुभएको छ सिडिओ साहबको मार्फतबाट। र आज संजोगले म पनि त्यहाँ पुगेँ र त्यसमा जो विद्यार्थीहरू थियो, अधिकांश विद्यार्थीहरू मैले पढाएको विद्यार्थीहरू पनि थिए है। जुन एउटा भिडियो भाइरल भएको छ ओडिसाको, जसमा त्यो होस्टेलको वार्डनले जुन थर्काइरहेछ, नेपालको जिडिपी भन्दा उसको कलेजको जिडिपी बढी छ, फ्रीमा खुवाइरहेको, जुन हेप्ने खालको जुन शब्दहरू युज गरेको छ त्यो अति नै निन्दनीय छ। कुनै पनि तरिकाले त्यस्तो शब्दहरू बर्दाश्त गर्न सकिँदैन र यो कुरा अब नेपाली मिडिया होइन कि इन्डियन नेसनल मिडियाहरूले पनि यो कुरालाई साँच्चै नै स्वीकारेका छन् र त्यो कार्यलाई उनीहरूले निन्दा गरिरहेका छन्। तर आजको जुन र्याली थियो त्यो र्यालीमा प्रत्यक्ष रूपले मैले आफ्नो त्यो विद्यार्थीहरूलाई भेट्न पाएँ, जो विद्यार्थीहरू त्यो घटनामा एउटा पीडितका रूपमा थिए, जो त्यसमा पिटाई खाएका थिए, होस्टेलबाट निकालिएका थिए, लखेटिएका थिए। त्यो विद्यार्थीहरूको कुरा सुनेपछि यो घटना त्यतिमा मात्रै सीमित छैन। प्रकृति लम्सालको निधन त भइसकेको छ, उनले न्याय पाउला नपाउला त्यो कुरा अब अदालतले गर्छ होला, प्रहरी प्रशासनले गर्छ होला, इन्डियाको सरकारको त्यसमा कस्तो सहयोग होला, नेपाल सरकारले त्यसमा कस्तो पहल चाल्छ होला, त्यो एउटा विषयवस्तु छ। प्रकृति लम्सालसँग जोडिएको घटनामा त्यो युवक जसले उसलाई ह्यारेसमेन्ट गर्दै थियो त्यो मान्छेले सजाय पाउँछ कि पाउँदैन त्यो अदालतले, प्रहरी प्रशासनले गर्छ हैन। तर त्योभन्दा पनि एउटा छुट्टै विषयवस्तु अर्को पनि आइरहेको छ कि जुन त्यहाँ बाँकी जो विद्यार्थीहरू थिए नेपालका र जसलाई त्यहाँका होस्टेलका वार्डनदेखि लिएर प्रोफेसरदेखि लिएर र युनिभर्सिटीले जुन व्यवहार देखाए, आफ्नो कोठामा सुतिरहेको विद्यार्थीहरूलाई त्यहाँबाट निकालेर पिटेका छन् हैन। त्यस्ता भिडियोहरू धेरै सार्वजनिक पनि भयो, निकालेका छन् बसमा राखेर जथाभावी कतै रेलवे स्टेसनका छेउमा, कतै कुनै एउटा दूर दराजका ठाउँमा लगेर छोडिदियो, जोसँग खानालाई पैसा थिएन, भाडा थिएन, कन्ट्याक्टलेस बनाइदिए, कतिका मोबाइल खोसिहाले। त्यो घटनापछि धेरैले विरोध गरेका छन् र तिनीहरूलाई हदैसम्मको सजाय पाउनुपर्छ भन्ने कुरा पनि उठेका छन् र केहीले त माफी पनि मागिसकेका छन्। तर यो कुरा के त्यति समय मात्र रुकेको छ त? यो कुराको अझै पनि भविष्यमा भयावह रूप देख्दैछु म। जो विद्यार्थी जो आज आएका छन् त्यो विद्यार्थीले आज किटले, मतलब KIIT जो युनिभर्सिटी छ त्यसले त्यो विद्यार्थीहरूलाई आउनुहोस् भनेर भनिरहेका छन्, नोटिस पनि जारी गरिसकेका छन्, बोलाइरहेका छन्, तर पनि यी विद्यार्थीहरू जान मानेका छैनन्। यिनीहरूको जो इक्जाम थियो फेब्रुअरी 28 मा, अब त्यो सारेर 10 मार्चमा पनि गरिसकेको छ, तर पनि विद्यार्थी जान आज डराइरहेका छन्। यसको पछाडिको एउटै कारण छ कि एउटा प्रकृति त यो दुनियाँबाट बिदा भइन्, तर त्यहाँ पढ्ने अन्य प्रकृतिहरू पनि छन्, त्यहाँ पढ्ने हाम्रो हजारौँ विद्यार्थीहरू छन्, उसको भविष्यको के त? भोलिको दिनमा त्यो विद्यार्थीहरूसँग राम्रो व्यवहार हुन्छ भने त्यसको ग्यारेन्टी के त?
भोलिको दिनमा त्यहाँ पढ्ने विद्यार्थीहरूमा कुनै किसिमको मानसिक तनाव आउँदैन भन्ने ग्यारेन्टी छ र? यी तमाम क्वेसन्सहरू आज ती सबै विद्यार्थीहरूको माइन्डमा कहीँ न कहीँ गएर अड्किरहेको छ र कहीँ न कहीँ साइकोलोजिकली त्यो विद्यार्थीहरू एउटा पीडित भएको छ। त शारीरिक रूपले जुन पीडा पाए उनीहरू, एक दिन पिटाई खाए, लखेटिए, त्योभन्दा पनि ठुलो पीडा अब उनीहरूको मस्तिष्कमा यो चलिरहेको छ कि यदि हामी त्यो युनिभर्सिटीमा गयौँ भने भोलि हामीसँग के होला, भोलि हामीलाई त्यही बहानामा फेल गराइदेला कि, फेरि हामीलाई कुनै बहानामा फेरि कुनै दिन केही एक्लो एक्लो पारेर पिट्देला कि, या कुनै यस्तो किसिमको घटना घटाइदेला जसमा कुनै प्रुफ नै नभेटोस् कि। त्यो विभिन्न कुराहरू ती विद्यार्थीहरूको मस्तिष्कमा खेलिरहेका छन्, जसले गर्दा डराएका छन्। मैले केही मेरा जो विद्यार्थीहरू छन् उनीहरूसँग मैले कुरा पनि गरेँ, तर भिडियोमा कुरा गर्न मानेनन्, ताकि कहीँ मेरो फेस रिभिल भयो भने झन् टार्गेट गर्छ होला कि भनेर डर छ। भनेपछि तपाईँले यो कुरादेखि यतिसम्म बुझ्न सक्नुहुन्छ कि ती विद्यार्थीहरूमाथि के बितिरह होला कि जो एउटा फेस देखाउन पनि डराइरहेछन्। मानसिक रूपले त्यो विद्यार्थीहरू एकदम विक्षिप्त भइसकेका छन्। त्यसको उपाय के त? त्यसको लागि सरकारले कुन लेभलको पहल गर्दैछ, इन्डियाको सरकारले आफ्नो तौरबाट के गर्दैछ त्यो फरक कुरा हो। तर एउटा हामी नेपाली भएर हाम्रो यहाँको विद्यार्थी जो त्यहाँ फँसेका छन्, जो आज मेन्टली रूपमा आज दबावमा छ, ती विद्यार्थीलाई सरकारले कसरी सहयोग गरिरहेका छन्, त्यो दबाव पुर्याउनको लागि हामी नेपाली भएर नेपालबाटै भए पनि यहाँको सरकारलाई हामीले एक किसिमको अनुरोध गर्न जरुरी छ कि कमसेकम त्यो विद्यार्थीको फ्युचरको बारेमा सोच्नु पर्यो। भोलिका दिनमा यी विद्यार्थीहरूसँग त्यस्तो नराम्रो घटना हुँदैन भन्ने ग्यारेन्टी छैन। झन् त्यसमा पनि विद्यार्थीलाई बोलाएर बिचमा केआइआइटीले के गर्दै थियो भने उल्टै पेपर साइन गराउँदै थियो कि गल्ती तिमीहरूको छ, अब गर्दिन भनेर साइन गर। जबकि यहाँनिर त केआइआइटीले अब एउटा कबुलनामा गर्नु पर्यो कि अबदेखि केही पनि कुरा यहाँको विद्यार्थीसँग भइरहेछ भने त्यसको जिम्मेवार हामी छौँ, अनि मात्रै ती विद्यार्थीहरूले न्याय पाउनेछन्। प्रकृतिले पनि चाँडै न्याय पाउन्, तर बाँकी जो विद्यार्थीहरू त्यहाँ पढिरहेका छन्, हजारौँ त्यहाँ छात्र र छात्राहरू, तिनीहरूले न्याय पाउनु पर्यो। आजको वीरगन्जमा निकालिएको शान्ति र्यालीको भिडियो र घटनासँग रिलेटेड केही भिडियोहरू तपाईँहरूलाई म अहिले स्क्रिनमा देखाउँछु, एकछिन यो भिडियो हेर्नुहोला। यो भिडियोमा प्रष्ट हेर्न सक्नुहुन्छ जो विद्यार्थीहरू यहाँ शान्तिपूर्ण र्याली निकालेका छन्, सबको प्ले कार्डमा एउटै कुरा लेखेको छ कि हामीले न्याय पाउनु पर्यो, प्रकृतिले न्याय पाउनु पर्यो, हामीलाई युनिभर्सिटीले गरेको दुर्व्यवहारको उचित सजाय पाउनु पर्यो। उनीहरूले यही कुरा गरिरहेका छन्। यतिसम्म होइन कि त्यहाँका मिडियाहरूले पनि त्यहाँ जब विद्यार्थीहरू पीडित थिए केही इन्टरभ्यू लिएका छन्, ती विद्यार्थीको पनि कुरा सुनौँ त यो भिडियोमा। त्यो विद्यार्थीहरूले कति पीडा सहेका छन् के, कति दुःख भोगेका छन्। रोडमा छोडिएको छ, रेलवे स्टेसनमा छोडिएको छ। धन्य त्यहाँको केही विद्यार्थी नेताहरू जो गएर सहयोग गरेका छन्, आन्दोलन गरेका छन्, हैन। तर अब यतिले यो मुद्दा शान्त हुँदैन। यहाँको सरकारलाई, यहाँको सरोकारवालालाई, यहाँको नेतालाई, यहाँको लिडर्सलाई, बुद्धिजीवीलाई यो कुरामा जति सक्दो चाँडै एउटा ठोस कदम उचाल्नुपर्छ। भारतसँग कूटनीतिक पहल गरेर भए पनि त्यो युनिभर्सिटीलाई आफ्नो एउटा दायरामा ल्याउनुपर्छ। नभए त्यतिसम्मको हिम्मत त देशले लिन सक्नुपर्छ कि आफ्नो विद्यार्थीले त्यहाँबाट ट्रान्सफर गरेर भए पनि अर्को युनिभर्सिटीमा भएर पनि ट्रान्सफर गरेर पनि पढाउने क्षमता राख्नुपर्छ। किनभने विद्यार्थी त्यहाँ सुरक्षित छैन। जो विद्यार्थीको इक्जाम सारेर राखिँदैछ, के त्यो विद्यार्थीले इक्जाम एपियर गर्दैमा राम्रो गर्न सक्छ त? जो मेन्टली डिस्टर्ब छ, जो तनावमा छ, त्यो विद्यार्थीले कसरी लेख्छ होला त? उसको इक्जामको रिजल्ट कस्तो आउँछ होला त? झन् जहाँको कलेज प्रशासन विद्यार्थीप्रति त्यस्तो नराम्रो व्यवहार गरेको छ, नेगेटिभ बनेको छ, उनीहरूले विद्यार्थीलाई जानी जानी पनि त उसको रिजल्टमा असर गरिदिन सक्छ। या भोलिको दिनमा आज जो विद्यार्थी फर्स्ट इयरमा छ, भोलि त 1 वर्ष 2 वर्ष बितेपछि जब यो मामला कम्प्लिटली शान्त हुन्छ, त्यति बेला कुनै कुनै बहाना गरेर एक एक विद्यार्थीलाई टार्गेट गरेर जब उसको रिजल्टमा या कुनै कारणवश उसलाई तनाव दिन थाल्यो भने त्यति बेला त मिडियाले पनि सपोर्ट गर्न सक्दैन। त्यति बेला त्यो विद्यार्थी मिडियासम्म पुग्न पनि सक्दैन। त त्यो जुन भयावह स्थिति आउँछ, जुन हामी थाहा पनि पाउन सक्दैन होला, त्यति बेला इन्डिभिजुअल विद्यार्थीले प्रब्लम फेस गर्नुपर्ने हुन सक्छ। एकजना विद्यार्थी जसले आफ्नो नाम नभन्न भन्नुभयो, उहाँले के भन्छ कि मलाई त्यहाँको डिआईले त झन् खोज्दैछ, मलाई चिनिसकेको छ अरे, मैले बोलिदिएकोले गर्दा। उसको बोलेको भिडियो कतै देखियो अनि त्यसलाई झन् टार्गेट गरेको छ। त त्यो विद्यार्थी जसको कतै बोलिदिएकोले गर्दा या प्रोटेस्टमा देखिएको कारणले गर्दा उनीहरूले टार्गेट गर्दैछ भने आज शान्त भए पनि एक वर्षपछि, 2 वर्षपछि त्यसले कुनै न कुनै तरिकाले त्यो विद्यार्थीलाई गलत व्यवहार गर्दैन भन्ने के ग्यारेन्टी छ र? यसको ग्यारेन्टी गर्न जरुरी छ। यसको लागि हामी सबै मिलेर एकजुट भएर यसको आवाज उठाउनुपर्छ। सरकारले यसको लागि एकदमै कडा कदम लिनुपर्छ। इन्डिया सरकारसँग कूटनीतिक पहल गरेर भए पनि यो समस्याको दिगो समाधान गर्न जरुरी छ। तपाईँहरू पनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् र सक्दो हामी ट्राई गरौँ कि यो समस्याको समाधान राम्रो तरिकाले होस्, शान्तिपूर्णले होस्। जो विद्यार्थी त्यहाँ पढिरहेका छन् कमसेकम त्यो शान्तिपूर्ण तरिकाले कुनै पनि डिस्टर्बेन्स, कुनै पनि तनाव बिना पढ्न पाओस्, यति मात्रै भइदिए पुग्छ। र सरकारले अर्को पनि अनुरोध गर्न चाहन्छु त अबदेखि कमसेकम हामी देशको विकास यस्तो गरौँ ताकि हाम्रो विद्यार्थीलाई नेपालमै पनि राम्रो शिक्षा पाओस् के, नेपालमै पनि राम्रो पढ्ने वातावरण भइदियोस् के। यहाँको युनिभर्सिटीले टाइममा इक्जाम लिँदैन, टाइममा रिजल्ट ल्याउँदैन, एक सालको कोर्सलाई 2 सालमा इक्जाम लिन्छ। आज त्यसैको कारण आज विद्यार्थी बाहिर जान बाध्य छन्। त यहाँको शिक्षा प्रणालीलाई सुधार्नुहोस्। यहाँको सबै कुरा ठिक भयो भने हाम्रो विद्यार्थीले कतै हेपिनु नै पर्दैन। र सबभन्दा लाजको कुरा त अब एउटा कलेजले जब हाम्रो देशको जिडिपीलाई हेप्दो रहेछ, त्यो लाजमा भए पनि कमसेकम अब चाहिँ हामी इमान्दारीपूर्वक हाम्रो देशको नेताहरूले सोचिदिनु पर्ने हो कि देशको अर्थतन्त्रलाई त्यो लेभलमा लगाउँ कि कमसेकम एउटा कलेजले त नहेपोस् को। यो अति भयो, यो अति भयो। चाँडै नै प्रकृतिले न्याय पाउन्, उसको दोषीले सजाय पाउन् र बाँकी जो विद्यार्थीहरू छन् उनीहरू शान्तिपूर्ण तरिकाले मेन्टली फ्री भएर मजाले आफ्नो पढाइ कम्प्लिट गर्न पाओस्, इक्जाम राम्ररी दिन पाओस् र भोलिको दिनमा कलेज प्रशासनबाट कुनै किसिमको उनीहरूलाई कुनै क्षति नहोस्, कुनै किसिमको दुर्व्यवहार नहोस् भन्ने कुराको ग्यारेन्टी होस्, यति हामी चाहन्छौँ। धन्यवाद। भिडियोलाई सेयर गरिदिनु होला।